पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको सबैभन्दा धेरै आलोचना गर्ने कोही छन् भने ती हुन् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। उनी पछिल्लो केही दिन यता मात्रै साम्पाङ बालेन सरकारमाथि निरन्तर आगो ओकलिरहेका छन्। उनले आफ्ना हरेक स्ट्याटसमा बालेन शाह नेतृत्वको सरकारलाई लक्षित गर्दै सरकारप्रति आक्रोश पोखिरहेका छन्। साम्पाङले गरिब जनताको सहारा बन्न नसक्ने सरकार असफल भएको भन्दै राजीनामा समेत मागिसकेका छन्। उनले स्ट्याटसमा भनेका छन्, चुपचाप घन्टी छाप, त्यसपछि झोलामा सामान बोकी टाप। नेपाली सेना किन बाटोमा निस्केको, सदनले अनुमोदन गरेर निस्केको हो कि सैनिक शासन हो भन्दै सरकारलाई ठाडो प्रश्न समेत गरेका छन्। साम्पाङले स्ट्याटसमा मात्रै शाहको विरोध नगरेर एक भिडियो पोस्ट गर्दै शाह नेतृत्वको सरकार असफल भएको भन्दै छिटै राजीनामा दिँदा राम्रो हुने बताएका छन्।
अहिले धेरैले भन्छन् अव्यवस्थित सुकुम्बासीलाई हटाएर राम्रो काम गर्यो, राम्रो काम गर्यो भनेर धेरैले भन्ने गरेको सुन्छु। म तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने भोलि यदि तपाईँलाई सरकारले हटाइदियो भने त्यो चाहिँ राम्रो हुन्छ कि नराम्रो हुन्छ? अरूलाई चोट लाग्दाखेरि खुच्चिङ पर्यो, ठिक्क भयो, ठिक पर्यो भन्ने खालको यो चाहिँ एउटा नेपाली मनोविज्ञानलाई म अचम्म लाग्छ, हामीले परिवर्तन गर्नै पर्छ। यदि त्यो गर्न सकिएन भने हाम्रो समाज समाज रहँदैन। यो निर्दयी होइन, अमानवीय जङ्गली स्वभावको चाहिँ जुन हामीले एक खालको अभिव्यक्ति, एक खालको तपाईँको चाहिँ के अरे होइन, त्यो खालको व्यवहारहरू देखाइरहेका छौँ।
हुन त प्रधानमन्त्री शाह र नेता साम्पाङबीच स्थानीय तहको मेयर हुँदादेखि नै सम्बन्ध बिग्रिएको थियो। जेनजी आन्दोलन अघिसम्म दुई नेताको सम्बन्धमा कुनै खटपट नदेखिए पनि जेनजी आन्दोलनपछि अर्थात् संसद विघटन भएर अन्तरिम सरकार गठन हुने समयमा साम्पाङ वर्तमान प्रधानमन्त्री एवं तत्कालीन समयका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग असन्तुष्ट बन्न पुगेका थिए। साम्पाङ धरानबाट प्रधानमन्त्रीको दावी गर्दै काठमाडौँ आए पनि आफूलाई बालेन शाहले सहयोग नगरेको भन्दै चर्को असन्तुष्टि समेत पोखेका थिए। पछि बालेन शाहले सुशीला कार्कीलाई आफ्नो समर्थन रहेको बताउँदै साम्पाङलाई प्रधानमन्त्री हुन हतार नगर्न भनेका थिए। त्यसयता साम्पाङ निरन्तर प्रधानमन्त्री शाहको विरोधमा रोष प्रकट गर्दै आएका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।